विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सम्पूर्ण पूर्वाधार सहितको आकर्षक घडेरीहरू। कान्तिपुर कोलोनी, नक्खीपुर 14, ललितपुर।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट, ISO प्रमाणित।
ढलानको लागि अत्यधिक विश्वसनीय crack proof Gorkha cement.
Lakshmi steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
तातो पानीको लागि भरपर्दो साथी विमल ग्यास गिजर।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मुलुक यतिखेर नयाँ संविधान बनाउने क्रममा छ, तर राजनीतिक दलका नेताहरू र शीर्ष नेताहरूकै बीचमा देखिएको विवाद र व्यक्तिगत टकरावका कारण भनिएको मितिमा संविधान आउने सम्भावना टर्दै गएको छ। यस बीचमा विभिन्न जातिगत समूहदेखि लिएर धार्मिक समूहहरूले समेत आफ्नो पहिचान र अस्तित्वलाई नयाँ संविधानमा समावेश गर्नका लागि आफ्ना तर्फबाट प्रयास गरिरहेका छन्। नेपालमा सदियौंदेखि बसोबास गर्दै आएको मुस्लिम समुदायले पनि धर्मनिरपेक्षतालाई कायम गर्नुपर्ने र आफूहरूको हक र हितका बारेमा संवैधानिक रूपमै उल्लेख हुनुपर्ने माग गर्दै राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन गठन गरेर यतिखेर ज्ञापन पत्र दिने र आफ्नो तर्फबाट विभिन्न प्रयास गरिरहेको छ। मुस्लिम समुदायले खासमा आग्रह गरेको कुरा के हो, माग गरेको कुरा के हो, किन धर्मनिरपेक्षता जारी रहनुपर्छ भन्नुपर्ने दिन आयो। यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनका संयोजक समीम अन्सारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ समीमजी, आराम हुनुहुन्छ?
धन्यवाद। एकदमै।
तपाईँहरूले पछिल्लो दिनमा खास गरी 2065 सालबाट 2071 सालसम्म आइपुग्दा अलि चुपचापै हुनुहुन्थ्यो। अहिले फेरि एकचोटि चाहिँ प्रधानमन्त्रीलाई, प्रमुख प्रतिपक्षी दलका नेतालाई, सभाध्यक्षलाई भेटेर ज्ञापन पत्रहरू दिइरहनु भएको छ, सलबलाइरहनु भएको छ, किन?
2065 सालमा पनि हामीले त्योभन्दा अगाडि पनि आन्दोलन गऱ्यौँ र त्यो पश्चात हामीले एउटा सरकारसँग वार्ता बसेर हामीबिच केही सहमति पनि भयो र त्यो वार्ता सहमति भयो, तर त्यसको कार्यान्वयन भएन। त्यसपछि फेरि 2068 सालमा फैजान सङ्घर्ष समिति पनि गठन भयो, त्यतिखेर पनि सरकारसँग वार्ता भयो र त्यो वार्तामा पनि वार्ता मात्रै सीमित भयो, त्यसमा कुनै मतलब चासो सरकारको तर्फ राज्यको तर्फबाट आएन। त्यसपछि आएर फेरि हाम्रो यो राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन 2069 साल ज्येष्ठ 7 गते हामी सरकारसँग वार्ता बस्यौँ। त्यसमा पूर्व हाम्रो सभासद मरहुम स्वर्गवास सदरुल हक हुनुहुन्थ्यो, स्वतन्त्र जितेर आउनुभएको थियो, उहाँ यसको संयोजक हुनुहुन्थ्यो। त्यो बेलामा शान्ति मन्त्रालयमा बसेर हामीले चाहिँ 9 बुँदे हामीले चाहिँ एउटा वार्ता भयो र त्यो वार्तामा चाहिँ आउने संविधानमा चाहिँ यी तपाईँहरूको मुद्दाहरू चाहिँ समावेश हुन्छ भन्ने हामीमा प्रतिबद्धता उहाँले जनाउनु भयो। तर कारणवश अब दुर्भाग्यवश त्यो चाहिँ संविधान नै आएन र संविधान सभा खारिज भयो। त्यसपछि पनि हामी लगातार लागिरहेका छौँ। बिचमा अलिकति हाम्रो पूर्व जुन संयोजक हुनुहुन्थ्यो उहाँको निधन भएपछि चाहिँ यसमा अलिकति सुस्त देखियो। तर विगतमा हामी चाहिँ 2-3 महिना अगाडि पनि हामीले चाहिँ एउटा कार्यक्रम गऱ्यौँ आरती होटलमा यहीँ तपाईँको। त्यसपछि आएर त्यसमा शीर्ष नेताहरूलाई हामीले इन्भाइट गरेको थियौँ र शीर्ष नेताहरू पनि आउनुभएको थियो र हामी हाम्रो मुद्दाप्रति चाहिँ उहाँहरूले चाहिँ मतलब हामी सकारात्मक छौँ, तपाईँहरूको जुन माग छ।
उहाँहरू कति सकारात्मक हुनुहुँदो रहेछ भन्ने कुरा त 65 साल, 68 साल, 69 साल, 71 साल तपाईँहरू माग गरे गरे गर्ने, उहाँहरूलाई भेट्ने ज्ञापन पत्र दिएको त्यही गर्ने, उहाँहरूले हुन्छ पनि भन्ने तर नगर्ने देखिहाल्यो नि।
एकदम एकदम अहिलेको हाम्रो भनाइ पनि त्यही हो। मेन हाम्रो मुद्दा यदि योपालि संविधानमा समावेश भएन भने अब हामी चाहिँ सशक्त आन्दोलनमा पनि जान सक्छौँ। हामीले अस्ति प्रधानमन्त्रीजीलाई पनि ज्ञापन बुझाउँदाखेरि हामीले भनेछौँ र उहाँले चाहिँ केही मुद्दाहरू तपाईँहरूको समावेश भइसकेछ, तपाईँहरू आन्दोलनमा जानुपर्ने आवश्यक छैन, म विश्वास दिलाउँछु तपाईँहरूलाई।
कहाँ समावेश भएर छ? किनभने संविधानका महत्त्वपूर्ण विषयहरू त उहाँहरूले लेख्नु भएको पनि छैन। मस्यौदा समितिमा विषयहरू गयो, मस्यौदा समितिले मस्यौदा गरेर त्यसको एउटा प्रारूप तपाईँ हामीले हेर्न मिल्ने, पढ्न मिल्ने, बुझ्ने गरी आएको पनि छैन। कहाँ भएर चाहिँ समावेश चाहिँ?
अब प्रधानमन्त्री जस्तो पदमा बसेर प्रधानमन्त्री जस्तो व्यक्तिले भन्दाखेरि हामीले अलिकति विश्वास गर्नै पर्ने हुन्छ। र त्यसपछि आएर हामी सभामुखजी कहाँ पनि गयौँ र सभामुखजीको भनाइ पनि त्यही हो, तपाईँहरूको धेरै नै तपाईँहरू अन्यायमा पर्नुभएछ र हामी चाहिँ योपालि चाहिँ तपाईँहरूलाई चाहिँ मुक्ति दिलाउँछौँ भन्ने उहाँबाट पनि आश्वासन आएछ। र विगत झैँ अहिलेसम्म पनि हामीलाई आश्वासन मात्रै आइरहेको छ। हामीले 2046 साल आन्दोलनदेखि लिएर 2062-63 को पनि आन्दोलन, हरेक आन्दोलनमा मुस्लिम समुदायले चाहिँ आफ्नो एउटा रगत पसिना बसाएको छ। आफ्नो एउटा उसले चाहिँ हरेक राष्ट्रप्रति जुन एउटा भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाहमा कहिले पनि पछाडि परेको छैन यो समुदाय। तसर्थ यदि यो समुदायलाई अहिले पनि अधिकार पाएन भने मलाई लाग्छ कहिले पनि पाउँदैन। र
तपाईँ एउटा चिज भनिदिनुहोस् न, उहाँहरूले एक खालको प्रतिबद्धता गर्दै आउनुभयो र तपाईँ भनिरहनु भएको छ प्रतिबद्धता मौखिक भयो, प्रतिबद्धता ओठे भयो र प्रतिबद्धता पुरा गर्ने काम भएन। अब संवैधानिक रूपमा त्यसलाई समावेश गरियो र गरिएन या सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुरा माघ 8 मा हेर्न मिल्थ्यो होला। माघ 8 पनि उहाँहरूको उधारो सायद बनिसक्यो होइन, अब नयाँ संविधानमा आउला।
हजुर
तपाईँहरूले विभेदको महसुस गरेको ठाउँ चाहिँ कहाँनिर हो र तपाईँहरूले संविधानमा यी यी चिज समावेश गर्नुपर्छ भनेको कुरा अब बुँदागत रूपमा कुरा गरौँ।
हजुर, अब 2069 सालमा जुन सहमति भयो त्यो लिखित नै भयो, त्यो अहिलेसम्म पनि हामीसँग त्यसको प्रतिलिपि छ। त्यो लिखित सहमति भएको, त्यसमा कृष्णप्रसाद हाम्रो सिटौलाजी पनि हुनुहुन्थ्यो काङ्ग्रेसको, त्यतिखेर उप प्रधानमन्त्री हुनुहुन्थ्यो।
महामन्त्री
र त्यसपछि आएर एमालेका राधा गेवालीजी हुनुहुन्थ्यो मन्त्री, र टोपबहादुर रायमाझी शान्ति मन्त्री हुनुहुन्थ्यो माओवादीबाट, र मधेसी मोर्चाको तर्फबाट चाहिँ महेन्द्र यादव हुनुहुन्थ्यो।
ए माओवादी
र यी चारजना मन्त्रीहरू बसेर चाहिँ सहमतिमा बकाइदा उहाँहरूको हस्तान्तर छ र यो सहमति तपाईँहरूको माग पुरा हुन्छ भनेर उहाँहरूले त्यतिखेर पनि कागजमा सीमित भयो, तर व्यवहारमा चाहिँ देखिएन।
उहाँहरूले गरेको सहमति के थियो?
गरेको सहमति जुन हामीलाई पृथक राष्ट्रिय पहिचान, मुस्लिमहरूको एउटा छुट्टै हामीलाई पहिचान चाहियो। अहिले हामीलाई के छ, मधेसीमा गाँसिएको छ। अहिले हामी एउटा सपोज पुलिसमा आर्मीमा भर्ना खुल्छ, त्यसमा हामीले छुट्टै एउटा मुस्लिमको उल्लेख छैन, मधेसी कोटा या खुल्लातर्फ जानुपर्ने स्थिति आउँछ। जबकि दलितको छुट्टै छ, जनजाति छुट्टै छ, महिला छुट्टै छ। हामीलाई पनि एउटा पृथक सबभन्दा पहिला हाम्रो भनेको मुस्लिमको पृथक पहिचान चाहियो, त्यो मुस्लिम भनेको एउटा छुट्टै पहिचान चाहियो। र त्यसपछि आएर विभिन्न जस्तो हाम्रो हज, यो हज व्यवस्थापनको लागि हज गृह भन्ने मैले पटक पटक कुरा उठाएको छु र पटक पटक मैले प्रधानमन्त्री लगायत शीर्ष नेताहरूका पनि निवेदन दिएछु, जुन हाजीहरू जान्छन् उनीहरूलाई बसोबासको लागि यहाँ हज गृह छैन, त्यसको लागि चाहिँ कमसेकम जग्गा मात्रै उपलब्ध गराइदियो भने विभिन्न जस्तो इन्डियन एम्बेसीसँग पनि मैले कुरा गरेको थिएँ र कतार साउदी एम्बेसीसँग पनि कुरा गर्दाखेरि उहाँले चाहिँ तपाईँहरू जग्गा उपलब्ध गराउनुहोस्, हामी बनाउने काम गरिदिन्छु। र सरकारले त्यतिसम्म पनि गरेको छैन। जुन एउटा यो यसको लागि चाहिँ सरकारको तर्फबाट हुने कुरा हो, यसमा संविधानमा कुनै उल्लेख आवश्यक पर्ने चिज होइन। र हामीलाई एउटा पर्सनल लको आवश्यक छ। मुस्लिमको जुन इन्डियामा पनि हरेक ठाउँमा मुस्लिम समुदाय भएको ठाउँमा पर्सनल ल हुन्छ, त्यो ल मुस्लिमहरूको हकितको लागि त्यसमा उल्लेख हुन्छ। र अहिलेको हाम्रो मेन मुद्दा भनेकै पृथक पहिचान हो, त्यो हामीलाई पहिचान उल्लेख हुनु पर्यो।
तपाईँहरूले धर्मनिरपेक्षता पनि कायम गरियोस् यो विषयमा अहिले कुरा उठिरहेको छ, फेरि के हुने हो भन्ने मनमा काहीँ आशंका उत्पन्न भए जस्तो पनि देखिन्छ।
होइन होइन, यसमा यस्तो आशंका उत्पन्न भन्दा पनि अहिलेको स्थितिमा सबै धर्म, सबै जात सबैलाई समावेश हुने गरी किसिमले जुन अहिले आउने संविधानमा जुन शीर्ष नेताहरूकै तर्फबाट जुन एउटा मतलब अहिले हामी सुन्न आइरहेछौँ मिडिया मार्फत र उहाँहरूको भर्सन मार्फत पनि कि अहिलेको संविधान भनेकै सबै जात जाति धर्मलाई समेटेर बनाउने हो, त्यसमा अवश्य पनि हाम्रो पनि चाहना के छ, धर्मनिरपेक्ष नै हुनुपर्छ भन्ने हाम्रो चाहना छ।
एउटा चिज म यहीँबाट सुरु गर्छु। तपाईँले चारवटा विषय भन्नुभएको छ, एउटा पृथक पहिचानको कुरा, अर्को राज्यका सबै अङ्गहरूमा मुस्लिमलाई मधेसीसँग समावेश नगरिकन त्यहाँनिर उल्लेखै गरेर पहिचान दिएर समाविष्ट गरियोस्, अर्को हजयात्रीको कुरा र त्यस पछाडि धर्मनिरपेक्षता, सबै जात जाति धर्म समुदायहरूलाई समान हुने खालको कानुन र व्यवहार, होइन?
हजुर हजुर हजुर
तपाईँ एउटा चिज मलाई भनिदिनुहोस्, म अहिलेसम्म पनि गाउँको एउटा परिकल्पना गर्छु जहाँ चुरा टिका बेचिदिने हाम्रा मिया दाई दिदीदेखि लिएर बुद्ध धर्म मान्ने हाम्रा तामाङ बन्धुसम्म, त्यसै गरी अहिले त गाउँमा क्रिस्चियनहरू पनि प्रवेश गर्नुभएको छ र त्यस पछाडि हिन्दू धर्म मान्ने बन्धु बान्धवसम्म।
हजुर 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 हजुर,
हाम्रो समाज त त्यस्तै हो नि, होइन? हाम्रो समाजको कम्पोजिसन कुनै दिन हामी धर्मका कारणले तपाईँ फरक र म फरक भनेर विश्वका अन्य देशमा जुन खालको धार्मिक द्वन्द्व र लडाइँ हुन्छ र भइरहेछ, हामी कहाँ त्यस्तो छ र?
त्यस्तो छैन।
त्यस्तो छैन, त्यस्तो हुँदैन पनि जस्तो लाग्छ मलाई। किनभने हामी एउटा हरेक जात जाति दाजुभाइ हामी मिलेर बसेको अवस्थामा छ यहाँ र त्यस्तो चाहिँ नहोला जस्तो लाग्छ मलाई। एउटा के भन्ने सबैको अहिले चाहिँ मतलब प्रवृत्ति एउटा चेन्ज हुँदै जान्छ, त्यसको सन्दर्भमा सबैको एउटा के छ भने आफ्नो एउटा चाहिँ छुट्टै मतलब पहिचान हुनुपर्छ र सबैलाई समेटेर जुन आउने संविधान छ सबैलाई समेटेर भयो भने सबैलाई एउटा मतलब सबैलाई रुचाएको पनि एउटा देखियो। र यसमा चाहिँ धर्मनिरपेक्ष भन्दैमा यो होइन कि मतलब अब पहिला हिन्दू राष्ट्र मात्रै कायम थियो र धर्मनिरपेक्ष भयो भने हिन्दूहरूको अस्तित्व कम हुन्छ, त्यो होइन, मलाई त्यो लाग्दैन। पहिला जस्तो हिन्दू राष्ट्रमा पनि मुस्लिमहरूको अस्तित्व कम थियो भन्ने कुरा त छैन। तर यसमा चाहिँ सबैको अहिलेको हिसाबमा हेर्नुहुन्छ भने शीर्ष नेताहरूकै मतलब भर्सन छ, यो हाम्रो मुस्लिमको मात्रै भर्सन होइन। शीर्ष नेताहरूकै भर्सन के छ भने सबै जात जातिलाई समावेश गरेर चाहिँ यसमा जाउँ भन्ने एउटा उहाँहरूको भर्सन हो।
तर त्यहाँनिर तपाईँले भनेको मैले बुझेँ, तर अहिले दुईवटा स्कुल अफ थट बाहिर आएछ, दुईवटा विचारहरू बाहिर आएछ कि एकाथरी के भन्छन् भने ओमकार समूहका 94% हाराहारी जनसङ्ख्या यहाँ छ, त्यही कारणले हिन्दू बाहुल धर्मनिरपेक्ष राष्ट्र भने के हुन्थ्यो भन्छन् कोही कोही यसलाई हिन्दू अधिराज्य नै घोषणा गर्नुपर्छ, जो अलि सम्भव छैन होला होइन।
हजुर हजुर हजुर
र तपाईँ जस्ता धेरै मानिसहरू धर्मनिरपेक्षता घोषणा भइसक्यो, अब यसमा किन पछाडि फर्कन पर्यो भन्ने छन् भने अब तपाईँ शब्दकोशमै गएर हेर्नुभयो भने त धर्मनिरपेक्ष भन्ने त हुँदै हुँदैन, धार्मिक स्वतन्त्रता होला। अब यसरी हेर्दाखेरिमा हिजो हिन्दू अधिराज्य नेपाल हुँदा पनि तपाईँ हाम्रो बिचको जुन सान्निध्यता र सन्निकटता थियो, आज आखिरमा के फरक भएको छ?
हजुर, त्यसमा त केही फरक छैन, त्यसमा केही फरक छैन। यो धर्मनिरपेक्षता भनेको जुन 62-63 आन्दोलन पश्चात जुन आयो र एउटा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो पहिलादेखि हाम्रो जुन माग थियो एउटा ईद बकरिदको छुट्टीको सन्दर्भमा, र यो चाहिँ मलाई लाग्छ 62-63 आन्दोलन पश्चात नै मतलब यो हामीले पनि पाएका छौँ, प्राप्त भयो।
त्यो त प्राप्त भयो।
त्यो आधारले पनि सबै समुदायले चाहिँ आफ्नो अधिकार चाहिँ खोज्छ र त्यो कुन प्रक्रियाबाट खोज्छ र कुन प्रक्रियाबाट पाउँछ भन्ने कुरा हो।
तपाईँहरूको बुझाइ यस्तो हो कि हिजो बकर ईदलाई, हिजो क्रिसमसलाई या हिजो लोसारलाई, यी पर्वहरूलाई हिजोको दिनमा राष्ट्रिय पर्वका रूपमा मान्यता दिएर सार्वजनिक बिदा दिने चलन थिएन। 62-63 पछाडि मुलुक धर्मनिरपेक्षतामा गयो, सेकुलर नेसनमा गयो, त्यस पछाडि यो बिदाहरू भयो। त्यही कारणले गर्दा कतै सेकुलर नेसन भएन इनकेस भने यो हाम्रो पाएको अधिकार छुट्छ कि भन्ने चिन्ता हो कि?
बस बस पाएको अधिकार छुट्छ भन्ने एउटा चिन्ता छँदैछ। धेरै दुःख गरेर यो पाएको चिज हो। र जस्तो मुस्लिम आयोगको कुरा गर्नुहुन्छ भने हामीले धेरै वर्षदेखि हामीले चाहिँ मतलब त्यसमा लडाइँ रहेर एउटा मुस्लिम आयोगको आवश्यकता छ भनेर मुस्लिम आयोग हाम्रो गठन भयो। तर त्यो मुस्लिम आयोग पनि कस्तो किसिमको गठन भयो भने हात खुट्टा बाँधेर कुर्सीमा बसाल्ने मात्रै हो। हाम्रो माग संवैधानिक आयोग होस् भन्ने थियो, तर जस्ट एउटा मुस्लिम आयोग गठन गर्यो, त्यसको खास भन्यो भने कुनै काम क्रिया अहिले केही ठप केही पनि छैन, किनभने अधिकार केही पनि छैन।
आयोगको नाममा आयोग छ,
जस्ट एउटा नाममा ल तिमीहरूलाई दियो भनेर सरकारले त दियो, तर अधिकार केही पनि दिएन। र अहिलेको हाम्रो मेन मुद्दा पनि त्यो पनि छ कि मुस्लिम आयोगको चाहिँ अहिले संवैधानिक आयोग होस् भन्ने हाम्रो चाहिँ माग छ।
संवैधानिक आयोग। हजुर, समीम अन्सारी आज हामीसँग हुनुहुन्छ, राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनका संयोजक हुनुहुन्छ। नेपालमा रहेका मुस्लिम समुदाय जो नेपालको इतिहास शताब्दीौँदेखि नेपालमा मुस्लिम समुदायको बसोबास भएको देखिन्छ र यो समुदाय मात्रै होइन, हरेक समुदाय नेपालमा यस्तो खालको गठबन्धनमा बसेको छ, यस्तो खालको मेलमिलापमा बसेको छ। नेपाल न विगतमा कहिले धार्मिक द्वन्द्वमा फसेको थियो न अहिले फसेको छ। बरु कतिपयले अबको 20 वर्ष पछाडि धार्मिक द्वन्द्व हुन सक्छ भन्ने प्रकारको भविष्यवाणी गर्नेहरू पनि छन्, तर तिनीहरूको राजनीतिक अहिलेसम्मको क्रियाकलाप हेर्दा त्यो राजनीतिक स्टन्टबाजी बाहेक केही होइन, सहजै अनुमान लगाउन सकिन्छ। अन्सारीसँगको संवाद जारी छ, हामीसँग रहनुहोला।
अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभिन्युज टेलिभिजनको खबर संवाददाता। एभिन्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभिन्युज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभिन्युज टेलिभिजनको वेबसाइट www.avenews.tv मा पोस्ट गर्नुहोस् र तत्कालै एभिन्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ।
तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एबी न्युज संवाददाता बन्ने। घर घरमा एबी न्युज संवाददाता अभियान मार्फत घर घरमा एबी न्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनका संयोजक समीम अन्सारी र सन्दर्भ हो नेपालका मुस्लिम समुदायहरूले अहिले एउटा सङ्गठन गठबन्धन निर्माण गरेर आफ्ना हक हित र मागहरूलाई संवैधानिक रूपमै समावेश गर्नका लागि आग्रह गरिरहेका छन्। समीमजी, फेरि पनि स्वागत छ।
धन्यवाद।
हामी मानिरहेका छौँ नेपालमा न विगतमा कुनै पनि प्रकारको धार्मिक द्वन्द्व थियो, न आज छ र न हामी भोलिको परिकल्पना गरिरहेछौँ।
हजुर,
तर एउटा विषय उठिरहेको छ, यो पछिल्लो दिनमा धर्मनिरपेक्षता घोषणा भइसके पछाडि धर्मान्तर गर्ने, मानिसलाई धर्म परिवर्तन गर्नलाई दबाब दिने र कतिपयले त यो धर्मका नाममा बडो ठुलो यहाँ विभिन्न विदेशी मुद्राकै चलखेल भएको छ भन्छन्। तपाईँहरूलाई त्यस्तो महसुस भएको छ?
सुन्नमा आइन्छ कतै कतै, तर हाम्रो समुदायबाट त्यस्तो किसिमको न हिजो थियो न आज छ न भोलि हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
तपाईँहरूलाई कुनै प्रेसर आछ?
छैन, छैन, त्यस्तो प्रेसर हामीलाई आए पनि छैन र त्यो प्रेसर आए पनि हामी त्यसलाई स्वीकार्नेवाला छैनौँ।
अब तपाईँहरूकै विषयमा जाउँ। तपाईँले चाहिँ मुस्लिम आयोग, संवैधानिक आयोग माग्नु भएको थियो, तर आधा जति चाहिँ तपाईँहरूको माग सम्बोधन भयो।
हजुर,
आयोग त बन्यो नि त, त्यो पनि त ठुलो उपलब्धि हो नि, होइन?
आधा पनि भएन, आयोग बन्यो र अहिले सुन्नमा आइरहेछ कि त्यो आयोग पनि विघटन हुने स्थिति छ भन्ने सुन्नमा आइरहेछ। यो चाहिँ सत्य तथ्य के हो थाहा छैन, यदि यो हो भने ठुलो दुर्भाग्य हुन्छ।
तपाईँहरूको अर्को अब्जेक्सन भनेको चाहिँ मुस्लिम समुदायको पहिचान, जसलाई आज मुस्लिम भने पछाडि मान्छेले पनि मधेससँगै गाँसेर बुझ्दिने र मधेसी नेताहरूले पनि तपाईँहरूलाई त्यहीँभित्र हालेर सोलो डोलो राजनीति गर्न चाहने, कसरी निक्लिनुहुन्छ बाहिर?
हजुर हजुर, निक्लिनको लागि हाम्रो यो आन्दोलन हो र यो आन्दोलन हामी निक्लिन्छौँ भन्ने हामीलाई विश्वास त छ र नेताहरूबाट पनि, शीर्ष नेताहरूबाट पनि ठिक छ, योपालि त तपाईँले चाहिँ हामी निकाल्छौँ भन्ने उहाँहरूले आश्वासन पनि दिनुभएछ। र यदि यो हामी निस्केन, उहाँहरूले निकाल्न चाहनु भएन भने भोलिको दिनमा यो सम्पूर्ण मुस्लिम एक ढिक्का छ अहिले। हिजोको दिन जस्तो होइन कि नेताहरूले घुमाएर मुस्लिमलाई आधी यता आधी यता लोभ्याएर अब यो मुस्लिम समुदाय धेरै अलिकति भए पनि बुझ्ने भइसकेछ र उहाँहरूको लैलैमा लाग्नेवाला छैन अब।
तर बसोबासका हिसाबले हेर्दा त हुन त मुलुकको हरेक भागमा कुनै न कुनै रूपमा एउटा गाउँको रूपमा, सानो बस्तीका रूपमा, केही घरका रूपमा मुस्लिम समुदाय अधिकांश ठाउँमा पाइन्छ।
हजुर
तथापि बाहुल बस्ती हेर्ने हो भने त मधेसमै हो नि।
हजुर, हेर्नुहोस्, मधेसमा बस्ने मधेसी मुस्लिम स्वाभाविक हो, पहाडमा बस्ने पहाडी मुस्लिम स्वाभाविक। हाम्रो माग एउटा मात्रै हो कि हामीलाई मुस्लिम हो, मुस्लिम छुट्टै हो। मधेसमा आखिर त्यो मधेसबाट अन्त जाने त होइन नि, पहिचान पायो भने अन्त जाने होइन नि, तर हामीलाई छुट्टै पहिचान चाहियो।
त्यो भनेको के हो? अहिले त छुट्टै पहिचान भनेको राज्य नै माग्ने जस्तो कुरा पनि छ।
राज्य माग्ने कुरा होइन, मुस्लिमको छुट्टै पहिचान, अर्थात् मुस्लिम जस्तो दलित, महिला, जनजाति किटान गरिएछ त्यसैमा मुस्लिम पनि शब्द किटान गरियोस् भन्ने मात्रै हो, कोटा यति मात्रै हो हाम्रो।
कोटा।
कुनै यो ठुलो हामीले राज्य मागेको होइन र यो हामीले कुनै मतलब अर्काको भाग हामीले खोज्न खोजेको पनि होइन। हामीले आफ्नो हक अधिकार मागेको हो र हामीले कोसँग मागे त? राज्यसँग मागेको। कुनै व्यक्ति चाहे मतलब सुशील कोइरालाजीसँग, चाहे केपी ओलीजीसँग, चाहे प्रचण्डजीसँग या कुनै मधेसका शीर्ष नेताहरूसँग मागेको हामीले होइन, हामी राज्यसँग मागेको हो। जो कि मतलब जति पिछडिएका वर्गहरू छन्, जति समुदायहरू छन्, यीलाई अधिकार पाउनु पर्यो। हाम्रो मात्रै होइन, दलित भयो, जनजाति भयो, आदिवासी, महिला, सबैलाई जुन जुन अधिकार जुन जुन समुदायलाई दिनु छुटेछ उसलाई चाहिँ उपलब्ध गराउनु पर्यो।
एउटा प्रतिशत भन्ने कुरा छ नि, जस्तै महिलाहरूलाई विगतको 62-63को लोकतान्त्रिक आन्दोलनकै उपज भनौँ, भलै जनसङ्ख्याका हिसाबले उनीहरू 50 भन्दा पनि माथि छन् समग्र महिला, तर हामीले 33% चाहिँ ग्यारेन्टी गऱ्यौँ भन्यौँ होइन।
हजुर हजुर हजुर,
दलित समुदायलाई या सीमान्तकृतलाई भन्यौँ या जनजातिलाई भन्यौँ, तपाईँहरू चाहिँ कति प्रतिशत माग हो तपाईँहरूको?
हाम्रो अहिले सरकारी आँकडाको हिसाबले हामी 5%मा छौँ, पुरा नेपालभरिमा 5%मा छौँ र हामी 5% नै मागेका छौँ। यो होइन कि हामीलाई 50% अङ्गमा 5% हामीलाई चाहियो।
हरेक राज्यको हरेक अङ्गमा?
र अहिलेको जस्तो हेर्नुहुन्छ भने सबभन्दा बढी रौतहटमा छ हाम्रो बसोबास, पर्सा, बारा, त्यसपछि तपाईँको बाँके, कपिलवस्तु र यहाँसम्म भनौँ तपाईँको 75 जिल्लामा मुस्लिमको बसोबास छ। बरु यो हाम्रो मुस्ताङ, मनाङ मुस्ताङमा दुई दुईजना छ, तैपनि छ नि।
त्यही है मैले भने नि, नपुगेको ठाउँ, नमिलेको समुदाय चाहिँ साँच्चै छैन होला, होइन?
हजुर हजुर,
र फेरि हामी धर्मका नाममा कसैलाई विभेद गर्दैनौँ, दाइ नै भन्छौँ, भाइ नै भन्छौँ, दिदी, आमा, काकी, होइन, मामा नै भन्छौँ।
अवश्य,
तपाईँले नेपालको मुस्लिम समुदाय पृथ्वीनारायण शाहको पालामा पनि हामी मुस्लिम समुदायको उपस्थिति देख्छौँ, त्यो अगाडि पनि देख्छौँ र पछाडि पनि देखिरहेछौँ।
हजुर
राज्य सञ्चालनमा त माथिल्लो तहमा पनि मुस्लिम समुदायहरू पुगेको र उनीहरूलाई खासै विभेद नभएको जस्तो लाग्दैन?
हजुर। विभेद अहिले आएर हामीले विभेद महसुस भएछ, फिलिङ भएछ
अहिले त सबैलाई हुन थालेको छ।
होइन। अहिले भने जुन हामीले 2065 सालदेखि हामीले आन्दोलन गरेँ, त्योभन्दा अगाडि पनि हाम्रो पूर्व अगुवाहरूले आन्दोलन गरेकै हो। यो होइन कि मतलब यो बिना आन्दोलन बिना मागेर यतिकै राज्यले दिएको चाहिँ होइन। र अहिलेको अवस्थामा जुन अहिले समय परिस्थिति बदलिँदै गइरहेछ, त्यसको हिसाबले हेर्नु हो भने हामीलाई केही पनि पाएको छैन। हामीलाई आश्वासन बाहेक अरू केही पनि पाएन। यो राज्यले, यो नेताहरूले चाहिँ आश्वासन बाहेक अरू केही पनि दिएन।
होइन, राजनीतिक अङ्गमा तपाईँले हेर्नुभयो, राजनीतिक दलहरूमा हेर्नुभयो र हिजोका दिनमा राष्ट्रिय सभादेखि हेर्नुभयो भने त तपाईँहरूको जनसङ्ख्याको प्रतिशत जो तपाईँ 5% हाराहारीको कुरा गरिरहनु भएको छ, त्यस हिसाबबाट मुस्लिम समुदाय राज्य सञ्चालनको तहमा पुग्दै पुगेन भन्न त मिल्दैन नि त।
हजुर हजुर हजुर। तर अहिले छैन नि त। विगतको हेर्नुहुन्छ भने अहिले न्यून छ। अहिलेको सरकारमा हेर्नुहुन्छ भने एकजना पनि मुस्लिम मन्त्रीहरू छैन नि। यत्रो ठुलो पार्टीहरू काङ्ग्रेस, एमाले जुन अहिले दुईजनाको संयुक्त मतलब सरकार छ, आखिर मुस्लिम त यसमा सभासद पनि छन् र जितेर पनि कोही आएछन्, तर एउटा पनि राज्य मन्त्री समेत पाएन नि त मुस्लिमले। हामीले के फिल गर्छौँ भने हामीले चाहिँ हेलामा पारेको भनेर हामीले महसुस गर्छौँ, जुन कि योभन्दा अगाडिको सरकारमा थियो, अहिलेकोमा छैन। के मुस्लिम त्यो लायक छैन र? के यो देशप्रति मुस्लिमको वफादारी छैन?
अर्को तपाईँहरूले उठाएको कुरा चाहिँ यो हजका लागि विगतदेखि आजसम्म हेऱ्यो भने कम्तीमा पनि हजयात्रीहरूलाई सरकारका तर्फबाट, गृह मन्त्रालयबाट जुन खालको सुविधा दिने, हज यात्राका लागि पठाउने मक्का, यो त भइरहेकै छ नि।
हजुर हजुर। सुविधा चाहे जति छैन तैपनि छ, त्यसको लागि धन्यवाद दिनुपर्छ। अहिलेको सुविधा भनेको सरकारको तर्फबाट 80-81 लाख रुपियाँ दिएछ। त्यो कि जुन तपाईँको कमिटी एउटा सरकारको तर्फबाट हुन्छ, त्यो कमिटीमै खास भन्यो भने सीमित हुन्छ र हाजीहरूलाई चाहिँ बसोबासको लागि
त्यहाँभित्र पनि कति धेरै खेलकुद पनि हुन्छ भन्छन् नि।
अवश्य पनि हुन्छ। त्यो भित्र खेलकुद तपाईँहरूको मिडिया मार्फत पनि आइरहेकै हुन्छ र त्यो नहुने होइन। त्यो खेलकुदलाई पनि सरकारले नियन्त्रण गर्नु पर्यो, सक्षम मान्छे ल्याउनु पर्यो, यी सबै कुराहरू सरकारले पनि ध्यान दिनु पर्यो। यो होइन कि ल तिमीहरूलाई भनेर यति पैसा दिइदियो तिमीहरू जेसुकै गर, त्यो होइन। सरकारले पनि अलिकति त्यसमा ध्यान, सत्य तथ्य के छ, सही व्यक्ति छ कि छैन, यी कुराहरूलाई सरकारले पनि ध्यान दिनु पर्यो।
तपाईँहरूले हज गृह चाहिँ कहाँ मागेको?
हामीले काठमाडौँमा आएको, जुन कि काठमाडौँमा इन्टरनेसनल एयरपोर्ट छ अहिलेको हिसाबले, र विभिन्न जिल्ला क्षेत्रबाट चाहिँ हाजीहरू आउनुहुन्छ र अहिलेको हिसाबले 1000 जना हाजीहरू आउनुहुन्छ र उहाँहरूको बसोबासको लागि कहीँ पनि स्थान छैन। दुईवटा हाम्रो जुन मस्जिद छ, नेपाली जामे मस्जिद र कश्मीरी मस्जिद, त्यसैमा उहाँहरू चाहिँ बडो अप्ठ्यारो किसिमले बस्नुहुन्छ, लेडिज जेन्ट्स छुट्टा छुट्टै पनि छैन। त्यो हिसाबमा खानलाई सरकारले चाहिँ 170 रुपियाँ सरकारको तर्फबाट पाउँछ, एक हाजी बराबर दुई छाकको लागि 340 रुपियाँ पाउँछ। र मेन हाम्रो समस्या भनेको बसोबासको लागि हो र हज हाउस
तपाईँहरूले मागेको फेरि सार्वजनिक जग्गा दिनुहोस्, भवन हामी बनाउँछौँ।
बस अहिलेको हिसाबले सार्वजनिक जग्गा मात्रै हामीलाई उपलब्ध भयो भने बनाउने काम हामी चाहे चन्दा उठाएर गर्छौँ या हामी एम्बेसीलाई गुहार गर्छौँ र एम्बेसीहरू पनि तयार छन्। एम्बेसीहरूको भनाइ के हो भने जग्गा चाहिँ हामी किन्न सक्दैनौँ, हाम्रो काम भनेको बनाइदिने हो, जग्गा सरकारसँग तपाईँ लिनुहोस्, त्यसपछि हामी बनाइन्छौँ। र के सरकारले त्यति जग्गा पनि उपलब्ध नगराउनु त?
यो त्यति गाह्रो विषय सुन्दाखेरिमा लाग्दैन। के भन्नुहुन्छ प्रधानमन्त्री?
हुन्छ, गर्छु, तर त्यही आश्वासन, मैले अघि पनि भने, आश्वासनभन्दा अरू हामीलाई केही पनि पाएन, यो समुदायलाई केही पनि पाएन। कारण के यो समुदाय आवाज उठाउन सक्दैन भनेर हो कि आन्दोलनमा जान सक्दैन भनेर हो कि? तर अब त्यस्तो होइन।
हाम्रो मुलुकमा शान्तपूर्ण रूपमा गरिएको आग्रह, भनिएको कुरा नसुन्ने रोग चाहिँ व्याप्त भयो।
एक्ज्याक्टली।
अब के गर्नुहुन्छ? किनभने तपाईँहरूको माग आजको दिनसम्म त जस्तै तपाईँहरूले एउटा पारिवारिक कानुनको पनि कुरा गर्नुभएको छ, होइन?
हजुर हजुर हजुर।
त्यो पनि अहिलेसम्म बनेन।
छैन।
मुस्लिम आयोग तपाईँ भनिरहनु भएको छ, भलै तपाईँको आशंका गलत साबित होस्, त्यसलाई खारेज गर्ने भन्ने कुरा होइन, त्यो विषय पनि छ र पहिचानको कुरा तपाईँहरूले उठाइरहनु भएको छ। यी मुद्दाहरू समावेश भएन या यी मुद्दाहरूको सही सम्बोधन भएन, के गर्नुहुन्छ तपाईँहरू? पनि पाए तातो पानी ल्याऊ नभए चिसो पानी ल्याउनु आउँछु हो कि?
त्यो चाहिँ होइन, त्यो हाम्रो होइन। हाम्रो सबभन्दा पहिला आग्रह भनेकै माघ 8 भित्र संविधान आओस्, जुन कि सबै
त्यो त अब आग्रह र आह्वानमा मात्रै सीमित हुने भयो।
जनताले एउटा आशा योपालि चाहिँ आशा गरेका छन्। यी आशालाई त नतोरोस्, आफ्नो व्यक्तिगत मतलब स्वार्थको लागि चाहिँ नतोरोस्, जनताको हितको लागि। वास्तवमै जुन नेताहरूको भाषणमा भनिन्छ देश र जनताको लागि, यदि वास्तवमै देश र जनताको लागि गरिराख्नु उहाँहरू भएछ भने सहमति गरेर माघ 8 भित्र कमसेकम एउटा संविधानको खाका मात्रै ल्याउनु पर्यो र त्यसमा चाहिँ हाम्रो मुद्दाहरू समावेश हुनु पर्यो। यदि हाम्रो मुद्दाहरू त्यसमा समावेश भएन भने हामी चाहिँ चुप लगाएर बस्दैनौँ।
के गर्नु?
यो चाहिँ हामी सशक्त आन्दोलनमा जान्छौँ, चाहे अझै हामी शहीद हुन्छौँ केही छैन, तर अब हामी पहिचान बिना अधिकार बिना हामी बस्न सक्दैनौँ।
अहिले पहिचानको मुद्दा बडो जोडतोडले उठाउने पद्मरत्नजीहरू हुनुहुन्छ, एकीकृत माओवादी या मधेसी दलका नेताहरू हुनुहुन्छ, उहाँहरूसँगै जानुहुन्छ कि पृथक रूपमा जानुहुन्छ?
अब यस्तो छ, अहिले हाम्रो पृथक पहिचानको हाम्रो माग हो। बोलाउनु त हामीलाई अन्तबाट पनि बोलाइरहेछन्, तर हामी कस्तो भने,
आउनुहोस् तपाईँहरूको माग बोक्छौँ भन्छन्,
तर यी सबै कस्तो हुन्छ भने एउटा चाहिँ अहिलेको लागि आउनुहोस्, भोलि आफ्नो स्वार्थ भएपछि तपाईँहरू जानुहोस् भन्ने त्यसमा हामी पर्दैनौँ। हाम्रो आफ्नै एउटा छ, अहिलेको हिसाबले 5% को हिसाबले गर्नुहुन्छ भने 15 लाख हाम्रो त समुदाय छ नि, 15 लाखमा 5 लाख नहोला 10 लाख त जुन बेला भन्यो सडकमा उत्रिन तयार छ,
10 लाख मान्छे सडकमा उतार्नुहुन्छ, त्यो त 62 63को आन्दोलनभन्दा पनि ठुलो भन्ला।
उत्रिन तयार छ। यो हाम्रो फेरि गठबन्धनको एउटा तपाईँलाई के जानकारी गरिदिउँ भने यो जिल्ला जिल्ला गठन भएको चिज हो। यो कुनै यो केन्द्रमा 10 जनाले यो गरेर यो सङ्घर्ष गठबन्धन बनेको होइन। अहिले म पनि जुन आएँ, अहिले एउटा चाहिँ भेलाबाट मेचीदेखि महाकालीसम्म सम्पूर्ण हाम्रो यो केन्द्रीय सदस्यहरू आएर त्यो भेलाबाट मलाई चुनेको र अहिले पनि हाम्रो मुभमेन्ट जारी छ। हिजो मात्रै अस्ति मात्रै हामीले चाहिँ पत्रचार गऱ्यौँ जिल्ला जिल्लामा। अब चाहिँ
अब तपाईँहरूले कुर्ने माघ 8,
कुर्ने माघ 8, त्योभन्दा अगाडि पनि हाम्रो दवामूलको कार्यक्रम हुन्छ, नहुने होइन।
त्यस पछाडि। हस् समीमजी, तपाईँको समय र विचारका लागि धन्यवाद।
धन्यवाद तपाईँहरूले जुन अहिले यो मिडिया मार्फत सम्पूर्ण देशवासी जनतामा हाम्रो आवाज पुर्याइदिनु भएकोमा मुस्लिम समुदायको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, गठबन्धनको तर्फबाट तपाईँहरूलाई हार्दिक आगामीको दिनमा शुभकामना व्यक्त गर्दै।
समीम अन्सारी आज हामीसँग हुनुहुन्थ्यो, राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनका संयोजक हुनुहुन्छ। प्रसङ्ग हो माघ 8मा संविधान जारी गर्ने नेताहरूको प्रतिबद्धता र सबै समुदायले, सबै वर्गले, सबै जनताले आफ्नो हक, हित र पहिचानको लडाइँ लड्नु स्वाभाविक पनि हो र त्यो अपेक्षा पनि गरिरहेका छन्। तर जबसम्म संविधान मूल कानुनका रूपमा आउँदैन तबसम्म यी सबै माग, यी सबै आग्रह र यी सबै आह्वानको तात्विक अर्थ नरहन सक्छ। त्यही कारणले पनि राजनीतिक दलका नेताहरू संवेदनशील भएर जनताका नाममा संविधान ल्याउनु अहिलेको आवश्यकता बनेको छ। तर उनीहरूले त्यही हिसाबबाट महसुस गरेको जस्तो चाहिँ लाग्दैन। व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खला यही कुराकानीका साथ यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।